हामी पक्कै पनि एउटा खालको अन्तर्विरोधमा फसिरहेको हामी महसुस गर्दछौँ। आज राजनीतिक नेताहरूले अभिव्यक्त गर्दै गर्दा पनि मैले त्यो महसुस गरेँ। नेपालमा योजनाबद्ध विकासको प्रक्रियाको सुरुवात जस्तो परिस्थितिमा भयो, त्यो अन्तर्राष्ट्रिय राजनैतिक परिवेशमा समाजवादीहरूको अलि विजय अभियान चलिरहेको बेलामा, चाहे सोभियत सङ्घ त्यति बेला या चीन भर्खरै त्यहाँ जनवादी क्रान्ति भएर योजनाबद्ध विकासको एउटा लहर संसारभरि चलेको सन्दर्भमा नेपालमा पनि यद्यपि समाजवादी र योजनाबद्ध विकासको बीचमा जो अन्तर सम्बन्ध छ, यहाँ हामीले यान्त्रिक ढङ्गले त्यसलाई ल्याउन खोजिए पनि विचार र नेतृत्वको दृष्टिले त्यति बेला सामन्ती निरङ्कुश तन्त्र अन्तर्गत नै यो ल्याइएको थियो र त्यसले।